जो ट्रेलरले छोयो मलाई चाहिँ समीरको त्यो रियाक्सनहरू एक्सनहरू होइन अझ आउनु पर्थ्यो। हाम्रो सुझाव सन्तोष सेनले मानेन, अथवा फिल्ममै त्यति हो कि त्यो चाहिँ मलाई थाहा छैन होइन। यसमा चाहिँ समीरले सबलाई खाइदिइरहेको छ, त्यति कुरा त्यही हो। मलाई चाहिँ टिजरभन्दा चाहिँ ट्रेलर राम्रो लागेकै हो। फेरि म चाहिँ के भन्छु भने होइन, समीर भट्टको क्रेज यति छ कि होइन, बलिदान भन्ने फिल्म होइन यति झुरै छ भने, महा झुर रहेछ भने पनि होइन एक दुई दिन चाहिँ होइन इनिसियल चाहिँ खत्रै हान्छन्। समीर भट्टको चाहिँ होइन मान्छेहरूले के खोज्छन् क्या अब नयाँ नयाँ स्टाइलको त्यो हाल्नु भने खै योपालि ट्रेलरमा नि त्यति हालेन होइन। यो इन्टरभ्यू हेरेर सन्तोष सेनले सुधार्ला कि भनेर तिमीले भने होला, उसले सुधार्दैन त्यो भन्ने हो। ट्रेलर भनेको फिल्मको राम्रो राम्रो पार्ट हाल्ने हो नि त, राम्रो राम्रो चिजमै नराम्रो भन्दै मान्छेले नराम्रो भन्दैपछि त झुर भयो नि त।
हो
बरु एउटा चित्त नबुझेको चाहिँ के छ भने बलिदानको नायिकालाई अलिकति हाइलाइट गरिएन क्या।
हो, त्यही त।
विराज र समीरमा होइन, समीर हरेक चिजमा माथि आइदियो कि, एक्सनमा चाहिँ विराजै माथि छ, म अझ पनि भन्छु होइन। विराजको जस्तो त्यो रियाक्सन होइन, एक्सन त्यो पञ्च हान्दा किक हान्दा पनि होइन फिल्ममा पर्दामा चाहिँ साँच्चीकै हाने जस्तो लाग्छ कि। म समीरकै तारिफ गरिरहेको छु, विराजको तारिफ गरिरहेको छु, मलाई भन्छ तिनीहरूकै बाउ समीरलाई हाइलाइट बनाउने मान्छे त मै हो नि त, फेरि गाली खाने भयो तिमीले। डर त मलाई कसैको डर पनि छैन कि, किनभने म पर्दाको रियल हिरो होइन कि, म रियल हिरो हुँ कि। अब यहाँ सबले होइन बलिदान र माइतीघर भनिरहेको छ नि, हेर्दै जाऊ होइन 13 गते हरिबहादुरको जुत्ता स्वाट्टा आउन नि पर्छ नि फेरि।
ओके जय दाई, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
दाइ अब 14 गतेकै फिल्मकै कुरा गरौँ होइन। अब एकैचोटि 14 गते छ नयाँ, के 13 गते नयाँ फिल्महरू सबको ट्रेलर आइसक्यो, हरिबहादुरको भोलि आउँदैछ।
13 गते हरिबहादुरको जुत्ता,
अब हिजो मात्र बलिदानको ट्रेलर आयो, के अरे आज मात्र आयो बिहान, त्यहीँबाट जाउँ दाइ। बलिदानको ट्रेलर कस्तो लाग्यो दाइ? टिजरमा अलिकति तपाईँले पनि सुझाव दिनुभएको थियो, ट्रेलर कस्तो लाग्यो दाइ?
आज बलिदानको ट्रेलर आयो बिहान बिहानै हेरेँ मैले होइन, राम्रै लाग्यो। हिजो माइतीघरको आएको थियो, माइतीघरको नि हेरेँ, त्यो पनि राम्रो लाग्यो। अब हरिबहादुरको जुत्ता भोलि आउँदैछ, त्यो पनि हेरौँला।
भोलि आउँछ दाइ।
अभिमन्यु पनि 13 गते होइन अब, त्यो त अलि अगाडि नै हेरिसकेको थिएँ होइन।
हो
सबै चारवटा यो भिन्नला फिल्म मलाई चाहिँ 101 नै लागिरहेको छ अहिलेसम्म, सबैमा 101 नै छ।
है,
स्टार कास्टको हिसाबले चाहिँ यो तिनवटा फिल्ममा अलिकति बढी छ जस्तो लाग्छ, जस्तै बलिदान, हरिबहादुरको जुत्ता, माइतीघर। अभिमन्युमा स्टार कास्ट अलिक धेरै नभए पनि तर त्यो ब्यानर खतरा छ नि त फेरि, पूर्णबहादुरको सारङ्गी बनाउने ब्यानर रहेछ होइन।
हो।
अब चारवटाको भाले जुदाइमा अब कुन चाहिँ माथि आउँछ कुन चाहिँ तल आउँछ होइन, अब हेर्नु पाइन्छ।
को आउँछ जस्तो लाग्छ तपाईँलाई चाहिँ दाइ? को आउला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मैले त योभन्दा अगाडि पनि एउटा इन्टरभ्यू गरिसकेँ यो बारेमा होइन। मलाई
यो ट्रेलर भनौँ न, अझ विशेष गरी दुईवटा फिल्मको ट्रेलर, तिनवटा फिल्मको त आइसक्यो होइन। ट्रेलर सेलर हेर्दाखेरि चाहिँ को होला अगाडि जस्तो लाग्छ तपाईँलाई?
तिनटैको भिन्दै भिन्दै छ होइन। अब अभिमन्युको आफ्नै पाराको थियो, हिजो आएको माइतीघरको आफ्नै पाराको छ, बलिदानको आफ्नै पाराको छ। जस्तै अब माइतीघरको ट्रेलरको कुरा गर्नु पर्दाखेरि अब एकदमै त्यो सामाजिक कथावस्तुमा बनाएको फिल्म जस्तो लागिरहेछ होइन, जसमा केदार घिमिरे अब अहिलेको सुपरस्टार होइन, जस्तै उहाँको सोलै फिल्म केदार घिमिरेको के अरे माग्ने राजा हिट भइसक्यो, अब माइतीघर आउँदैछ, त्यसमा फेरि प्लस को छ, धीरज मगर छ, प्रकाश सपुत छ होइन, उपासना सिंह ठकुरी मलाई एकदमै सुन्दरी लाग्ने नायिका के, त्यो टाइटल सङ माइतीघर यो मेरो प्राणभन्दा प्यारोमा होइन कति राम्रो देखायो के उपासना सिंह ठकुरीलाई।
माग्ने राजा। हो।
अब त्यो आफ्नो ठाउँमा राम्रो छ। अब आज बलिदानको ट्रेलर हेर्ने, यो फेरि आफ्नै पाराको राम्रो छ। मलाई बलिदानको ट्रेलर हेर्दा चाहिँ राजनीतिक विषयवस्तुमा बनाए जस्तो लागिरहेको छ, हुन त सुरुदेखि नै त्यही लागिरहेको थियो होइन। अब भोलि हरिबहादुरको जुत्ताको हेर्न मन लागिरहेको छ मलाई। त्यहाँ फेरि अब कमेडी किङ हरिवंश आचार्य दाई हुनुहुन्छ क्या फेरि, त्यो फेरि अर्को गजब छ त्यहाँ फेरि। त्यहाँ पनि फेरि प्रियङ्का कार्की छ, स्वस्तिमा छ, किरण केसी छ, प्रकाश सपुत नै छ।
प्रकाश सपुत छ।
प्रकाश सपुतको त दुइटा हातमा लड्डु दसैँमा दुईवटा फिल्म होइन। त्यो अब हेरौँ अब 13 गते के हुन्छ, अब आइ नै सक्यो होइन। म त अब चारवटै फिल्म चलाउँछु भन्ने लाग्छ। एउटा त्यो साउथ इन्डियन फिल्म पनि आउँदैछ क्यारे होइन, कान्तारा, त्यसलाई चाहिँ बरु लहटे हुन्छ बरु होइन, त्यो चाहिँ नचलोस् होइन।
कान्तारा 16 गते आउँछ।
हेर्नु त म कान्तारा नै हेर्छु, तर त्यो त मोबाइलमा हेर्छु म होइन। यो नेपाली फिल्मले चाहिँ योभन्दा अगाडिको दसैँ तिहारमा पनि नेपाली फिल्मले बाजी मारेको थियो, योपालि मारोस् भन्ने चाहन्छु होइन। अब कुन अगाडि आउँछ कुन पछाडि आउँछ एकदमै दोधारमा छु म पनि।
दाइ बलिदानको जुन हामीले टिजर रिलिजमा भनेको थियौँ नि, एक्सन समीरको अलि भएन, अझ के ल्याउनु पऱ्यो। ट्रेलरमा चाहिँ कस्तो लाग्यो दाइ त्यो एक्सन चाहिँ समीर?
मैले त्यो टिजरको बेला तिमीहरूकै मिडियामा भनेको होइन, सन्तोष सेनलाई सल्लाह सुझाव दिएको होइन।
हो
हाम्रो समीर सेनको चाहिँ यसो के अरे समीर भट्टको चाहिँ होइन मान्छेहरूले के खोज्छन् क्या अब नयाँ नयाँ स्टाइलको त्यो हाल्नु भने खै योपालि ट्रेलरमा नि त्यति हालेन होइन। सायद फिल्ममा एकैचोटि देखाउने भनेर पनि हुनसक्छ होइन।
तिमीहरूलाई कस्तो लाग्यो ट्रेलर बलिदानको?
टिजरभन्दा अलि राम्रो छ त्यही हो।
राम्रै हुनु पऱ्यो। र माइतीघरको कस्तो लाग्यो?
माइतीघरको पनि अब ठिकै रमाइलो छ हेर्दाखेरि रमाइलो।
रमाइलो छ, रमाइलो छ। मलाई चाहिँ केदार घिमिरे जहाँ आउँछ त्यहीँ रमाइलो लाग्छ फेरि है माइती बुढा।
हो
अब 13 गते पहिलो फिल्म चाहिँ कुन हेर्ने भन्ने भइरहेछ मलाई। अस्तिसम्म चाहिँ होइन त्यो जेनजी आन्दोलनले गर्दाखेरि कुनै फिल्म पनि हेर्दिनँ भनेर मैले इन्टरभ्यूमै भनी पनि सकेको थिएँ।
हो
तर बिस्तारै हामी नेपालीहरूले चाँडै बिर्सिन्छौँ नि त होइन।
हो।
मैले त फिल्म पनि हेर्दिनँ, मैले टिकटक लाइभमा आइरहेको थिएँ एक महिनादेखि, त्यो पनि छोडिदिइरहेको छु अहिलेसम्म होइन। अब यत्रो त्यो दर्जनौँ युवाहरू सहित भइरहेछन् त्यहाँ लाइभमा आएर कसरी ट्याप ट्याप गर भनेर बसिरहनु होइन, कसरी फिल्म हेर्न जानु भन्ने परिरहेको थियो। अब सायद हेरिन्छ होला दसैँमा फिल्म, अब लाइभमा नि आइन्छ होला आज भोलिपल्ट होइन। अब जो चारवटै फिल्म हेर्छु म चाहिँ।
यता जस्तो टिजरमा छ नि त समीरको डायलगहरू केहीहरू अलिकति पावरफुल डायलगहरू पनि छ होइन।
छ
ऋचा शर्माको सुरुकै डायलग पनि छ।
छ
डायलग र एक्सनलाई मात्र अलिक बढी देखाइएको छ क्या, अरू कुराहरू चाहिँ अलिकति देखाइएन, रोमान्स देखाइएन जस्तो, रोमान्टिक अलिकति त्यो पार्ट देखाइएन, कमेडीहरू पनि होला।
होइन रोमान्स होइन ऊ हुन्छ नि त। ट्रेलर भने 3 मिनट चान्चुनको छ होइन, 3 मिनटमा एक्सन पनि ल्याउनु पऱ्यो, अब बलिदान भनेको छ, डायलगहरू पनि ल्याउनु पऱ्यो होइन। यो सबै गर्दाखेरि मान्छेहरूले त सबै आओस् भन्ने चाहन्छ, त्यो आउँदा त पुरै फिल्मै हालिदिनु पऱ्यो नि त होइन। तेरो जति छ ठिक छ, बरु एउटा चित्त नबुझेको चाहिँ के छ भने बलिदानको नायिकालाई अलिकति हाइलाइट गरिएन क्या।
हो त्यही त।
कविता राई मेरो त एकदम पुरानो मित्र पनि हुनुहुन्छ होइन, उहाँको चाहिँ एक सर्ट मात्र हाल्दाखेरि अलिकति चित्त दुखिरहेको छ मलाई चाहिँ।
समीर र कविताकै अब किताब त जोडी हुन् भने अलिकति यसो रोमान्टिकै देखाइदिएको भए हुन्थ्यो।
हुन्थ्यो, मैले भने नि हिरोइनको अलिकति आएन कि, किन कविता राई भन्ने मान्छे चाहिँ होइन म राम्रोसँग चिन्छु, उहाँ चाहिँ फिल्मको लागि होइन ज्यानै दिन पनि तत्पर हुने मान्छे हो कि। तर उहाँ अब यत्रो ठुलो ब्यानरको फिल्म पाइरहेछ, सन्तोष सेन भनेको त एकदम ठुलो ब्यानर भइसक्यो नि त अहिले त होइन।
हो।
अब समीर भट्टको दोस्रो फिल्म यत्रो ब्यानरमा चान्स पाउँदाखेरि न गीतमा देखाएको छ, न टिजरमा देख्यो, न ट्रेलरमा देख्यो होइन। त्यहाँ चाहिँ अलिकति दुखी छु म।
जस्तो
नयाँ मान्छेहरूलाई प्रमोसन गर्नुपर्छ कि।
समीरको अहिले जस्तो भनौँ न यो ट्रेलर आइसकेपछि पनि एक्सन र उनको डाइलग डेलिभरीको चाहिँ अलिकति बढी चर्चा अझ धेरै छ क्या दाइ।
छ समीरको भोइसै गजब छ नि त होइन।
त्यही त।
पहिला विराजको भोइस एकदम दामी भन्थ्यौँ हामी, छोरो बाउभन्दा माथि आइदियो कि भोइसमा।
त्यही त।
मैले योभन्दा अगाडिको इन्टरभ्यूमा भनेको थिएँ, अनि भनिदिइहाल्छु होइन, विराज र समीरमा होइन समीर हरेक चिजमा माथि आइदियो कि। डान्स विराजले पनि गर्थ्यो होइन, विराजभन्दा डान्समा समीर नै प्लस छ क्या होइन।
हो हो
विराजलाई हामी एकदम लम्बु हिरो भन्थ्यौँ, हाइटमा विराजभन्दा समीर एक बित्तै अग्लो छ फेरि।
हो
हरेक चिजमा एक्सनमा चाहिँ विराजै माथि छ, म अझ पनि भन्छु होइन।
हो
विराजको जस्तो त्यो रियाक्सन होइन, एक्सन त्यो पञ्च हान्दा किक हान्दा पनि होइन फिल्ममा पर्दामा चाहिँ साँच्चीकै हाने जस्तो लाग्छ कि।
हो
त्यो चिज एउटा शिव दाईको पनि देखिन्छ, शिवश्रेष्ठ होइन। अनि इन्डियाको बलिउडको कुरा गर्ने सन्नी देओलकोमा देखिन्छ र नेपालमा विराज भट्ट राजेश हमाल दाईको पनि देखिन्छ होइन।
हो। निखिल दाई।
निखिलजीको चाहिँ अलिकति फ्यान्टासी फाइट हुन्छ नि त, उड्ने गुड्ने होइन, जिम्नास्टिक सिम्नास्टिक त्यो टाइपको हुन्छ।
हो।
विराजको चाहिँ पावरवाला देखिन्थ्यो कि, समीरको चाहिँ सबै चिजमा राम्रो छ। अब हेरौँ बलिदान, अब स्टोरीहरू पनि राम्रो भइदियो हुन्थ्यो भन्ने लागिरहेछ मलाई।
दाइ जस्तो सौगात मल्ल पनि छन् होइन, अब फिल्ममा ट्रेलरमा त देखिन्छ सौगात र समीरकै एक्सन पनि छ क्या ट्रेलरमा, त के होला जस्तो जस्तो पिताम्बरमा प्रदीप र सौगातको एक्सन थियो होइन, यसमा अब समीर र सौगातको के होला त, त्यो पार्ट चाहिँ कस्तो होला जस्तो लाग्छ?
छ ट्रेलरमा देखाएको थिएँ मैले। सौगात मल्ल भाग्यमानी नि, प्रदीप खड्कासँग नि फाइट खेल्न पायो, पछिल्लो पुस्ता समीर भट्टसँग नि फाइट खेल्न पायो होइन। ठिक छ, अब स्टोरी अनुसार हो होइन। अब स्टोरीमा उहाँहरूको रोल के के छ, अब त्यहाँ एकदम टकरावको रोल पनि हुनसक्छ एक्सनै भएपछि होइन। सौगात मल्ल चाहिँ हिरो हो कि भिलेन हो अलिकति कन्फ्युजनमा छौँ हामी होइन। मेरो विचारमा हिरो जस्तो लाग्छ मलाई। मेरो विचारमा यो फिल्ममा बलिदानमा सौगात र समीर के दाजुभाइ हुनुपर्छ कि बाउ छोरा हुनुपर्छ, मैले अनुमान गरेँ। रिचा शर्मा आमा भन्ने लगभग कन्फर्म भइसकेको छ होइन, कन्फर्मै भइसक्यो।
त्यो त भइहाल्यो।
सौगात मल्ल के दाई हुनुपर्छ कि बाउ हुनुपर्छ?
साथी पनि हुनसक्छ।
अब साथी भन्दा नि मलाई कि बाउ कि दाई हो त लागिरहेछ। दुवैजना आफ्नो क्षेत्रबाट क्रान्ति गर्ने होला नि त, राजनीतिक फिल्म छ भन्ने लागिरहेछ होइन। सौगात मल्लले आफ्नो ठाउँबाट क्रान्ति गर्ने होला, समीरले आफ्नो ठाउँबाट क्रान्ति गर्ने होला। अनि त्यहाँ दुईजनाको मनमुटाव भएर कोही कुरा नमिलेर फाइट भएको पनि हुनसक्छ नि त।
भिलेन त उता फेरि हेमन्त बुढाथोकी छन् नि,
हेमन्त बुढा सन्तोष सेन पनि छ नि, सन्तोष सेन चाहिँ के रोलमा छ भन्ने लागिरहेछ मलाई।
सन्तोष उता अलिक
प्रेमी गीत टूमा सन्तोष सेनले खेला रोल मलाई मन पराएको थियो कि, उसले त बक्सरको थाई बक्सरको रोल गरेको थियो नि त।
हो।
अनि सन्तोषको अनुहार अलिकति अर्कै बेग्लै पाराको छ नि त, फिल्मी अनुहार छ क्या सन्तोषको पनि। अनि मलाई प्रेमगीत टूमा नि उसको एकदम दामी लागेको थियो क्या, प्रदीप खड्का र सन्तोष सेनको फाइट थियो, सन्तोषले हान्दा साँच्चीकै हाने जस्तो लाग्थ्यो कि, त्यो थाई बक्सरहरू आगे जस्तो लाग्ने कि।
हो।
अब बलिदानमा के रोल छ थाहा छैन। हेमन्त दाइ त अब एकदमै मैले योभन्दा अगाडिको इन्टरभ्यू पनि भनिसकेँ, म बाल कलाकार हुँदादेखि देखिरहेको मान्छे उहाँ, एक्टिङको त अब एकदम बादशाह भनिदिन्छु म उहाँलाई। हेमन्त बडा थियो के अरे, अब ए उहाँ पनि हुन्छ के अरे अर्पण थापा, 101 छ बलिदानमा पनि।
त्यस्तो अब अलिकति नेगेटिभ पोइन्ट चाहिँ के आएको छ भने अलिक भिएफएक्स चाहिँ अझै भएन, अब फिल्ममा अझ सुधार ल्याउनु पऱ्यो, अझै टाइम छ होइन, 10 दिन भए पनि। ट्रेलरमा अलिक भिएफएक्स भएन, एक्सनमा पनि कति चाहिँ अलिकति त्यो जस्तो तपाईँहरूको फिल्ममा एक्सनहरूमा हान्दा त साँच्चैकै हाने जस्तो देखिन्थ्यो नि, यहाँ चाहिँ अलिक नछोएको त प्रष्टै देखिन्छ क्या।
त्यो त अब कसलाई भन्ने, अब त्यो डाइरेक्टरलाई भन्नु पऱ्यो, फाइट डाइरेक्टरलाई भन्नु पऱ्यो होइन। अब मैले त के बोल्नु यसमा फेरि, यहाँ अलिकति छिसिको बोल्यो नि गाली खाइहालिन्छ होइन।
होइन, भिएफएक्स अझै जति हल्ला गरिन्थ्यो होइन।
भर्खरै यही फिल्महरूको यहाँ हानाहान काटाकाट झन्डै भइसकेको थियो, जेनजी आन्दोलनले रोकेन हो, माइती गरेर बलिदान पऱ्यो होइन।
हो हो।
अब यहाँ अलिकति मैले कमी कमजोरी यहाँ औलाइदिएँ भने होइन, माइतीघरको कमी कमजोरी देखाइदिएँ भने त्यहाँबाट आउला, हरिबहादुरको जुत्ताको कमी कमजोरी देखाएँ भने त्यहाँबाट आउला, र बलिदानको गरे नि झन् आइ नै हाल्छ। अनि त्यही भएर होइन म कमी कमजोरीतिर जान्न, मलाई चाहिँ राम्रो लागिरहेछ।
होइन, भिएफएक्स त सुधार्न सकियो नि अरू कुरा भन्दा नि।
यो इन्टरभ्यू हेरेर सन्तोष सेनले सुधार्ला कि भनेर तिमीले भने होला, उसले सुधार्दैन त्यो भन्ने भने, किनभने टिजरको बेलामा मैले के भने समीरको अलिकति होइन, ट्रेलर भनेको फिल्मको राम्रो राम्रो पार्ट हाल्ने हो नि त, राम्रो राम्रो चिजमै नराम्रो भन्दै मान्छेले नराम्रो भन्दैपछि त झुर भयो नि त।
किन? हो।
जस्तो टिजरमा मैले के भनेको थिएँ भने होइन, त्यो normal turning butterfly flying kick त जसले नै हान्छ, पहिला जमाना पुरानो भइसक्यो। समीर भएपछि अलिकति नयाँ चिज आउनु पऱ्यो भनेर मैले भनेको थिएँ नि त, त्यो चिज उसले ट्रेलरमा पनि दिएन कि।
हो। छैन।
जस्तै 12 गाउँको बेलामा टिजर झुर थियो कि, मैले भनेको विराटलाई पनि भनेको, समीरलाई पनि भनेको, सबैलाई भनेको, तर विराटले ट्रेलरमा यति मेहनत गर्यो कि होइन, फाड्ने ट्रेलर ल्याएको थियो कि।
हो हो हो।
त्यो चिज सन्तोष सेनले खै किन हो कि हतारले हो कि केले हो कि होइन, अझ राम्रो हुन सक्थ्यो।
दाइ अनि जस्तो मेकिङ वाइज पनि यो फिल्मलाई होइन भयङ्कर भनिएर प्रचार गरिएको छ, तर ट्रेलर हेर्दाखेरि पनि त्यो अलि कम हो कि जस्तो पनि देखिन्छ क्या।
अब तिमीले गाली खान्छौ त्यसपछि यो पत्रकार को हो भनेर। योभन्दा अगाडि एउटा इन्टरभ्यू भइसक्यो यो बलिदानको बारेमा होइन, मैले त्यहाँ चाहिँ यो अहिले जेनजी आन्दोलन भयो नि त, जेनजी आन्दोलनमा विराज भट्ट र समीर भट्टले किन केही पनि बोलेन भनेर सोधिहाल्यो, मैले उनीहरूको डिफेन्ड गरेको थिएँ। समीर भट्ट नेपो किट नेपो ऊ भनेर आयो, प्रश्न गर्यो, होइन त्यो हुँदैन, समीरले धेरै मिहिनेत गरेको छ मैले भनेको थिएँ। पत्रकारले यति गाली खाइरहेछ त्यो भिडियो गाली गरेर है, तिमीहरूले पनि हुन त तिमीहरूको अनुहार देखिँदैन, मतलब भएन। अब मैले यहाँ के बोल्यो भने होइन, मैले पनि गाली खान्छु। जस्तै योभन्दा अगाडि मोबाइल टिभीमा त त्यो भिडियो आइ पनि सक्यो, हजारौँले हेरिसक्यो होइन, त्यहाँ पनि ट्रेलर हेरेर त तेरो सातो गयो होला होइन भाइ भनेर मलाई दिइरहेको छ क्या, मै तारिफ गरिरहेको छु है, मै समीरकै तारिफ गरिरहेको छु, विराजको तारिफ गरिरहेको छु, मलाई भन्छ तिनीहरूकै बाउ समीरलाई हाइलाइट बनाउने मान्छे त मै हो नि त बाह्र गाउँमा, यति चाँडै बिर्से,
त बाह्र गाउँमा विरोध गऱ्यो भनेर होला नि त, अहिले पनि त्यही अनुसार कमेन्ट।
सबलाई थाहा छ मैले विरोध गरेँ कि के गरेँ भनेर होइन, त्यो त दुनियाँलाई थाहा छ त्यो कुरो।
तर पनि दर्शकले त अब मतलब यो समीरको दुश्मनी जस्तो सोच्छन् होला नि त।
सोध्दैन। मैले त्यो बेला भन्थेँ नि त बाह्र गाउँको बेलामा, यसलाई के अरे एक्लै बाटोमा हिँड्यो भने त होइन कति कुट्ला के भनेर आइरहन्थ्यो नि त कमेन्टमा। मैले सबै मिडिया लिएर हल हलमा गइदिएँ होइन फिल्म हेर्नलाई। म दिपक राजगिरीको हलदेखि लिएर अष्टनारायण हलदेखि लिएर होइन सबै ठाउँमा हलमा गएर म बाह्र गाउँ नै हेर्न गएँ नि त। अन्त कसले के भन्यो त मलाई, सबले आएर मलाई डोइरहेको थियो, तपाईँले गर्दाखेरि यो फिल्म चलायो, तपाईँले गर्दाखेरि हामीले फिल्म हेरे पनि भन्यो मलाई। र त्यो बेला ट्रेन्ड के थियो भने होइन, म्यासेन्जरमा कोही 5वटा, कोही 10वटा, कोही 2टा, कोही एउटा होइन टिकट खिचेर मलाई पठाउँथ्यो क्या, ए हेर हामी हेर्न आयो भनेर। मैले चाहेको पनि त्यही थियो होइन। अनि यस्तो चलिरहन्छ होइन, तर अलिकति कन्ट्रोल हुन म अनुरोध गर्छु सबलाई। जस्तै माइती गरेर बलिदानको लफडा परिरहेको थियो, यो जेनजी आन्दोलनपछि अलिक सामसुम भइरहेछ होइन। सबले आफ्नो आफ्नो फिल्मलाई फोकस गरौँ होइन, आफ्नै फिल्मको प्रचार गरौँ, अरूलाई गाली नगरौँ भन्छु म चाहिँ।
दाइ अब के
जस्तै त्यो बेला छक्का पन्जा 5ले कम त गाली खायो यार दिपक राजगिरीको टिमले, माया पनि लाग्थ्यो क्या त्यो बेला।
हो।
तर हाम्रो नेपालै त्यस्तो छ क्या, फेरि छक्का पन्जा 5ले छक्का पन्जा 5 हिट भएपछि होइन लाखौँ रुपियाँ समाजसेवा गरे यार, गरेन। यहाँ नेपालमा जसले राम्रो काम गर्छ उसैले गाली खाइरहेको हुन्छ क्या। अनि जस्तै अब यहाँ जेनजीको आन्दोलनमा नि रोहित अधिकारी माइती घरवाला पुरा दुवै दिन हिँडिरहेको थियो कि लाइभ गरी गरी होइन। उसले चाहिँ गाली खान्छ, अरूले गाली खाँदैन फेरि यहाँ, यस्तो छ फेरि। त्यही भएर अनि तिमी पनि यो सोध्ने बेलामा तिमी पनि गाली नखाने हो भने मिलाएर सोध। म चाहिँ होइन
होइन, हामीले नराम्रो भनेको होइन त, अलिकति भिएफएक्स चाहिँ अलि कमजोर भयो भन्ने।
पाइँदैन, नेपालमा बोल्न पाइँदैन भन्न चाहिँ गणतन्त्र भन्छन् होइन, मनमा लागेको कुरो भन्न पाइँदैन। एकदम राम्रो छ। म त होइन माइतीघर नि चलोस् म हाँसेको, माइतीघरको नि दामी लाग्यो मलाई, बलिदानको पनि दामी लाग्यो, अभिमन्यु पनि ठिक छ, हरिबहादुरको जुत्ता अब भोलि ट्रेलर कस्तो आउँछ होइन। अब यहाँ सबले होइन बलिदान र माइतीघर भनिरहेको छ नि, हेर्दै जाऊ होइन, 13 गते हरिबहादुरको जुत्ता स्वाट्टा आउन नि बेर छैन फेरि, किनभने हरिदाईको सबैभन्दा फेमस क्यारेक्टरमा आउँदै हुनुहुन्छ हरिबहादुर।
तर ती दर्शकहरू त अहिले फेरि नेपालमा त्यति धेरै छैन, सबै बाहिर छन्, ती त्यो हेर्ने दर्शकहरू।
छक्का पन्जा 5 पनि त्यही भन्थ्यो पहिला, तर करोडौँको बिजनेस गरिहाल्यो होइन।
छक्का पन्जा त
अनि अर्को कुरो बाहिर छ भने नि आजकल नेपाली फिल्म एकैचोटि देशमा मात्र होइन विदेशमा पनि लाग्छ नि त होइन। त्यो हिसाबले जहाँसुकै भयो भने जो निर्माताहरूको पैसा वसुल होस् क्या। मलाई बलिदानको स्पेसली चाहिँ मलाई झन् किन मन पऱ्यो भने होइन, म एक्सन फिल्म मन पराउने मान्छे, मैले पहिला पनि भनिदिएँ होइन। त्यो हिसाबले नि मलाई बलिदानले जो ट्रेलरले छोयो मलाई त्यो समीरको त्यो रियाक्सनहरू एक्सनहरू होइन अझ आउनु पर्थ्यो। हाम्रो सुझाव सन्तोष सेनले मानेन, अथवा फिल्ममै त्यति हो कि त्यो चाहिँ मलाई थाहा छैन होइन।
त फिल्ममा नि यति मात्रै भयो भने चाहिँ के हुन्छ होला? मतलब यही टाइपको ट्रेलरमा भयो जस्तै,
मतलब एक्सन
जुन तरिकाले एक्सन छ नि ट्रेलर टिजरमा, फिल्ममा पनि त्यति मात्रै हामीले देख्न पायौँ, त्यही टाइपको मात्रै देख्न पायौँ भने चाहिँ के होला?
हल्का निराशा चाहिँ हुन्छ, तर छ किनभने सन्तोष सेन भनेको होइन प्रेमगीत 3 मार्फत होइन विश्व माझमा होइन नेपाली फिल्म पनि यस्तो बन्छ भनेर होइन देखाउने मान्छे हो सन्तोष सेन होइन। बलिदानमा नि केही न केही चाहिँ होला के, किनभने ट्रेलरमा सबै नदेखाएर फिल्ममा देखाउँ भन्ने पनि हुन्छ नि त। त्यो हिसाबले म ढुक्क छु, म चाहिँ 4वटै फिल्म चलोस् भन्ने चाहन्छु,
दाइ जस्तो अहिले भनौँ न, अब बलिउड फिल्महरूमा हेर्ने हो भने घाँटी काटेका होइन, हात काटेका, खुट्टा काटेका सिनहरू हुन्छ। बलिदानमा पनि हामीले देखेको छ, औँला काटेको देख्यौँ, कान काटेको छ एउटा।
त्यो पनि छ।
त्यो कान काटेको चाहिँ त्यो जो कान छ नि दाइ, त्यो त सिधै थाहा हुन्छ कि अलि नक्कली, त्यो सर्लक्कै हुन्छ कि।
फेरि गाली खाने भयो तिमीले। यो पत्रकार को पत्रकार को भनेर गाली खान्छ होइन। एउटा कुरो अब नक्कली त नक्कली नै हो हेर, फिल्म भने हरेक चिज होइन, फिल्म भनेको नै नक्कली हो क्या,
त्यो त हुँदै, तर अलिकति हेर्दाखेरि त देखिनु पर्यो।
त्यो ओरिजिनल लागोस् भन्ने। जस्तै अब फिल्ममा कसैलाई मार्नु छ, यो त मरेकै छैन सास फेरिरहेको छ भन्न नि बेर लाउँदैन होइन। त्यो हिसाबले त्यो त्यतातिर नजाउँ होइन। अब त्यो गल्ती खोज्दै हिँड्ने हो भने होइन अनेक भेटिन्छ क्या। अनि त्यही भएर हामी पोजिटिभतिर मात्र जाउँ।
होइन, हामीले गल्ती भन्दा पनि दाइ भिएफएक्समा अलिक कमजोर भयो, अझै टाइम छ 10 दिन, अझै सुधार्न सकिन्छ नि त।
ल यो चिज बलिदान युनिटलाई राम्रै भयो यदि हाम्रो इन्टरभ्यू हेऱ्यो भने
त्यही मात्र भने नराम्रो त भनेकै छैन, फिल्म चलोस् भन्ने त हाम्रो चाहना नै छ नि भाइ, होइन?
चल्छ पनि।
दाइ जस्तो अब पिताम्बर आउँदा सौगात मल्ल जस्तो ट्रेलरमा यताउता आउँदा एकदमै चर्चा थियो क्या, तर यो बलिदानमा सौगात मल्ल त्यति हाई भइरहेको छैन क्या दाइ, किन?
यसमा चाहिँ समीरले सबलाई खाइदिइरहेको छ, त्यति कुरा त्यही हो, किन समीरको हाइपै त्यस्तो भइरहेछ होइन, त्यही भएर त्यो पनि हुनसक्छ। मैले अहिले भनिहालेँ हिरोइन नै गायब छ यसमा होइन, बरु रिचा शर्मा चाहिँ हाइलाइट छ बरु होइन। समीरको त्यो हाइपले गर्दाखेरि त्यो लाग्यो पनि हुनसक्छ। र अलि सौगात अलिकति मिडियामा त्यति आउँदैन नि त, हुन त समीर पनि आएको छ नि फेरि।
तर त पिताम्बरमा जस्तो सौगात मल्लको थोरै ट्रेलरमा देख्दा पनि चर्चा भएको थियो नि त, त्यो ज्यान अनि त्यो डायलग, यसमा चाहिँ अलि सौगातको त्यति धेरै चर्चा भइरहेको छैन।
त्यो त सन्तोष सेनलाई भन्नुपर्छ, किनभने त्यो ट्रेलर बनाउनु त सन्तोष सेनले फाइनल नगरी हुँदैन होइन। सौगातलाई नै अलिकति पावरफुल रूपमा देखाएको भए हुन्थ्यो भन्ने मलाई पनि लाग्छ, किनभने त्यहाँ चाहिँ समीरको कुटाइ खाएको देखाएको छ होइन। किन सौगात मल्ललाई नि मन पराउने मान्छे धेरै छन् कि होइन। पिताम्बरमा इन्टरभल पछाडि लगभग लगभग इन्डिङमा आउँछ तर फिल्म नै बोकेर हिँडिदिन्छ कि।
हो हो,
सौगात मल्ल भनेको त्यो पावर भएको मान्छे हो कि। अनि अब हेरौँ 13 गते आइ नै सक्यो फिल्म हेरेपछि भनौँला, फिल्मको समीक्षा त गरि नै हाल्छ नि। तर मलाई ट्रेलर अब कसले के भन्ला कसले के भन्ला होइन, मलाई चाहिँ टिजरभन्दा चाहिँ ट्रेलर राम्रो लागेकै हो फेरि। टिजर जस्तै अस्ति गीत पनि रिलिज भएको थियो बलिदानको होइन, त्यो गीतको शब्दहरू मलाई यस्तो मन पऱ्यो, मन छोयो है, तर त्यो भिजुअलसहित आए हुन्थ्यो भन्ने थियो होइन।
त्यो त हामीले पनि भन्छौँ। त्यो गीत पनि चलेको छैन नि त। जस्तो अब एउटा यस्तो एक्सन फिल्महरूमा फेरि अलिकति आइटम डान्स या कुनै एउटा रोमान्टिक गीतले पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ नि यस्तो फिल्महरूमा।
होला नि त, त्यो आउँदै होला नि त, रिलिज हुनु बाँकी होला। मलाई त्यो अस्ति बलिदानको गीत आएपछि होइन सबले मलाई समीक्षा गर्नु भनेर भनिरहेको थियो कि, मैले मोबाइल टिभीको लागि चाहिँ घरमा बसेर भिडियो पनि बनाएको थिएँ होइन, तर मैले हालिनँ।
किनभने मैले गाली खान्थेँ कि, किन म मनमा लागेको कुरो भन्ने मान्छे हो होइन, तर त्यो मलाई भिजुअल, त्यो गीतमा भिजुअल भइदिएको अझ मजा आउँथ्यो भन्ने मलाई थियो कि। किनभने त्यो हाम्रो सङ्गीतकार गायक के अरे उहाँको नाम
एसटिओ हो कि को?
होइन होइन, त्यो बलिदानको अस्ति आएको गीतको सुजन चापागाई, कस्तो राम्रो गायकी, त्यो अझ गीतकार के कस्तो मजा लाग्यो, शब्द त्यही त गीतकार एकदम मन पराएको थियो, तर त्यो भिजुअलमा आउनु पर्थ्यो कि।
ए सुजन चापागाई। शब्द पनि त्यही नआएर गीत अलि नचलेको दाइ, 2-3 लाख भन्दा कमाइदिनु।
हाम्रो फेरि होइन एउटा के भन्छ भने होइन, मैले अस्तिको समीक्षामा त्यो भनेको थिएँ, तर मैले त्यो हालिनँ भिडियो होइन। नेपालमा चाहिँ के हुन्छ भने होइन, ए बलिदानमा त गीतमा पनि फोटो आउँदो रहेछ भन्ने परिदिन्छ क्या, कतिलाई बुझ्या हुँदैन नि त। जस्तै अहिले जेनजी आन्दोलनमा अधिकांश नेपालीलाई भ्रम के रहेछ भने जेनजी भनेको एउटा पार्टी हो भन्ने परिरहेको रहेछ क्या। अनि अहिले 8-10 जना लोखर्केहरू हामी हो अफिसियल जेनजी भन्दै होइन मिटिङ गर्दै हिँडिरहेको छन् नि त। अनि कति जनतालाई चाहिँ के लाग्दो रहेछ भने होइन, ए जेनजी भनेको यिनीहरू रहेछ यो 8-10 जना भन्ने परिरहेछ नि त। जेनजी भनेको त 13 वर्षदेखि 28 वर्ष बिचको एउटा पुस्ता हो नि त, तर नेपालमा बुझ्दैन नि त त्यो कुरो। अनि बलिदानको त्यो गीत आउँदाखेरि फिल्ममा नि फोटो पो देखाउने रहेछ भन्ने कतिलाई परिरहेछ कि। अनि खै यो किन के भइरहेछ मलाई थाहा छैन, तर म चाहिँ के भन्छु भने होइन, समीर भट्टको क्रेज यति छ कि होइन, बलिदान भन्ने फिल्म होइन यति झुरै छ भने, महाझुर रहेछ भने पनि होइन 1-2 दिन चाहिँ होइन इनिसियल चाहिँ खत्रै हान्छ।
कति हान्छ जस्तो लाग्छ तपाईँलाई दाइ यो फिल्मले?
इनिसियल
बाह्र गाउँले जस्तो 20 करोड कमायो होइन अफिसियल विकासको डाटा।
त्यो त अब फिल्म चलेपछि थाहा हुन्छ होइन, इनिसियल 100% ग्यारेन्टी हो। इनिसियल चाहिँ ल
द सोभन्दा कम होला नि, 4-4वटा फिल्म आउँछ सबैको। अब कान्तारा त 3 दिनपछि आउने हो, 16 गते आउने त हो।
5वटा अन्तरान्छ र
उता सन्नी संस्कारी छ वरुण धवनको, त्यो पनि आउँछ 16 गते।
म चाहिँ के भन्छु भने 16 गतेसम्ममा कुनै नेपाली हलले नेपाली फिल्म उतार्नै नपाओस् कि, त्यति मान्छे गइदियोस् कि। म चाहिँ त्यो भन्छु, चाहे बलिदान हेर्न जाओस्, चाहे माइतीघर हेर्न जाओस्, चाहे हरिबहादुरको जुत्ता, चाहे अभिमन्यु, चारवटैमा मान्छे जानु होला। अनि कान्तारा र कुन रे वरुण धवनको त्यो मोबाइलमा अथवा ल्यापटपमा देशी सिनेमामा हेर्नु होला फ्रीमा।
सन्नी संस्कारी कि तुलसी कुमारी?
कहाँ हलमा गएर लाइन पछि पछि पैसा खर्च गरी गरी टिकट काटी काटी होइन, त्यहाँ बाइकको पार्किङ चार्ज, गाडी छ भने गाडीको पार्किङ चार्ज, भुटिया मकैको हजारौँ तिर्नुपर्छ। त्योभन्दा विदेशी फिल्म बनाए घरमा बसेर हेर्ने हो। फिल्मै हेर्ने हो भने नेपाली फिल्म हेर्ने हो क्या। चार चारवटा फिल्म छ त, अप्सन छ नि। राजनीतिक पार्टीहरूको चुनावमा अथवा हामीलाई अप्सन नभए होइन नि त। चुनाव आउँछ कसलाई भोट हाल्ने भन्दा कि काङ्ग्रेस, कि एमाले, कि माओवादी, कि राप्रपा। बल्ल बल्ल अस्तिको चुनावदेखि रासोपा आएको थियो, रासोपा झन् पुराना भन्दा गइगा निस्क्यो होइन। हामीलाई अप्सन छैन नि त। तर फिल्म हेर्नलाई योपालि दसैँमा चारवटा अप्सन छ, 1 से 1। पूर्णबहादुरको सारङ्गी टिमको अभिमन्यु, रोहित अधिकारीको माइतीघर, हरिवंश आचार्य दाईको हरिबहादुरको जुत्ता, सन्तोष सेनको बलिदान। एक्सन हेर्नेले बलिदान हेर्ने, अभिमन्यु हेर्ने, कमेडी हेर्नेले कमेडी, सामाजिक कथावस्तु हेर्नेले माइतीघर हेर्ने होइन, हरिबहादुरको जुत्ता हेर्ने।
माइतीघरको थोरै कुरा गरौँ न। टेलरमा चाहिँ तपाईँलाई के मन पऱ्यो माइतीघरको?
मलाई त माग्ने बुढा मन पर्यो। माइतीघरको ट्रेलरमा सुन्ने भने निर्माता निर्देशकले सुन्ने भने यो हो क्या। हामीले यो कुरा नै भनेको थियौँ थाहा छ इन्टरभ्यूमा। माइतीघरमा माग्ने बुढा के अरे अस्तिको फिल्म माग्ने राजा सुपरहिट भएको छ।
माग्ने राजा।
रोहित अधिकारीजी इन्टरभ्यू हेर्नु भएको छ भने माग्ने बुढालाई हाइलाइट गर्नुहोस् भनेर तिमीहरूकैमा मैले भने होइन, उसले हेरेको थियो, उसले माग्ने बुढालाई हाइलाइट गर्यो क्या।
हो।
जब कि हिरो त धीरज मगर र प्रकाश सपुत छ नि त, तर हाइलाइट ट्रेलरभरि माग्ने बुढा मात्रै छ क्या।
प्रकाश।
छन् त सबै छ, तर होइन माग्ने बुढा हाइलाइट गरेको छन्, जो चल्छ उसलाई गर्ने हो क्या। तर माइतीघरमा चाहिँ सबलाई ब्यालेन्स गरेको छ। त्यहाँ बुद्धि तामाङ पनि छ, उपासनाको नयाँ हिरोइन श्यामा के भन्ने, सबैलाई ब्यालेन्स गरेको छ।
श्यामाश्री।
बलिदानमा चाहिँ मलाई त्यो कविता राई बिचरी उसलाई त्यो म्यानेज गरेर देख्दा चाहिँ मलाई एकदम चित्त दुखिरहेको छ।
जस्तो अब भनौँ न।
अब जहाँ मैले अहिलेको नि लटमा पनि होइन कविता राईको मात्र नाम लिइदिरहेको छु क्या, अहिले पनि लिइदिरहेको मैले। त्यही भएर नयाँ मान्छे आउनुपर्छ क्या, नयाँ नै होइन, कविता राई धेरै पुरानो मान्छे हो क्या, धेरै भनेर फेरि धेरै पुरानो होइन नि, भने मतलब केही वर्षदेखि होइन नेपाली फिल्मकै लागि भनेर होइन दिलो ज्यान लाएर लागेको मान्छे हो क्या। एउटा यो फिल्मबाट चाहिँ क्लिक होला भन्ने लागिरहेको थियो, तर उसलाई अगाडि ल्याइदिएन होइन, तर म चाहिँ ल्याउँछु कि। म अस्ति एक महिना लाइभमा थिएँ नि, टिकटकको लाइभमा, त्यहाँ पनि म कविता राईको प्रचार गरिदिरहेको हुन्थेँ क्या। बलिदान समीर भट्ट कविता राई भन्दै बसिरहेको हुन्थेँ कि म।
म त आफूले सके जति पब्लिसिटी गरिदिने, त्यो पनि फरवर्डमा हुँदैन, यिनीहरूले फिल्म हेर्न समेत बोलाउँदैनन् कसैले होइन, त्यही पनि आफूले सके जति गरिदिने हो कि।
दाइ जस्तो यो माइतीघरको कुरा गर्दा अब माग्ने बुढालाई हाइलाइट बढी गरिएको छ। माग्ने बुढा क्यारेक्टर फेरि त्यही छक्का पन्जामा हामीले हेरिरहेको जस्तो त्यही नै क्यारेक्टर छ होइन, हल्का रमाइलो भन्दाखेरि कहीँ छाड्दैनन् उनले।
हल्का रमाइलो त्यो त दर्शकले मन पराएकै त्यही छ नि त। अब माइने बुढाले अब त्यो क्यारेक्टर छोडेर पुरा सुट बुटमा होइन ओ ब्रो के छ हालखबर भन्दै हिँड्यो भने होइन दर्शकले मन नपराउनु पनि सक्छ नि त होइन। उसलाई ती मन परिरहेछ भने होइन उसले त्यही गर्छ। र फेरि माग्ने बुढाको फेरि एउटा चिज प्लस पोइन्ट के भने होइन, यो क्यारेक्टर वर्षौँदेखि मेरी पासमा पनि गरिरहेको हो नि, त्यही दर्शक बोर हुँदैन क्या ऊबाट, उसको त्यो लवज नै त्यति मिठो छ कि। त्यही भएर अझ त के होइन, धेरै वर्ष के जिन्दगीभर यही क्यारेक्टरमा उसले खान्छ। ल फिल्म चाहिँ राम्रो छान्नु पऱ्यो होइन। अलिअलि माइतीघरमा मेरो डायलग नै बोलाएर रहेछ,
हजुर अलिक छ नि।
अन्त तेरी माया चिथर्नी भनेर होइन।
अब के त यो हरिवंश आचार्यको अब उता
सायद रोहित अधिकारीले त्यो रोल मलाई लेखाएको थियो होला, त्यो रोल लेख्दै जाँदा राम्रो बन्दै गयो, यसमा माइने बुढा ल्याउँ भन्ने भयो होला, त्यो पनि हुनसक्छ है फेरि।
दाइले फिल्म साइन गर्नुभएको छ नसोचेको माया है के भन्ने।
त्यो नसोचेकोमा
आजको त न्युज आएको थियो कि यो दर्ता भयो रहेछ यो महिनामा, त्यही भएर ठ्याक्कै अहिले सम्झेँ।
मेरो फिल्म रिलिज हुने हो भने अझ पनि 60वटा पाइन्छ त्यस्तो छ फेरि। को कता सबै मैले खेलेको फिल्म चाहिँ च्यारिटी सो गरेर पैसा उठाउँदो रहेछन् कि। नसोचेको माया भन्ने छ, प्रेमकाण्ड भन्ने छ, के के औजार जस्ट फर you के के छ
यो त सुटिङ हुने होइन दाइ, अब नसोचेको माया त
सुरु भइसक्यो।
सुटिङ
के अरे नसोचेको मायाले लगानीभन्दा 10 दोबर पैसा उठाइसक्यो।
म सुटिङ सकिसक्यो,
च्यारिटी सो लगभग लगभग 5-6वटा भइसक्यो त्यसको।
बल्ल बल्ल दर्ता गरेकोमा नाम आएको त अनि।
अब हलमा चलाउनु ला होला नि त, पहिला प्राइभेट सोहरू गरिरहेको थियो, च्यारिटी सोहरू, अब हलमा ल्याउनु ला होला, त्यो त दर्ता गर्नु पऱ्यो सायद त्यो होला।
ए ओके, अब अन्तिमतिर होइन, अब के होला जस्तो लाग्छ तपाईँलाई अब 13 गते तपाईँले कुन
अब दसैँमा 13 गतेपछि अब छानी छानी फिल्म हेर्ने हो होइन। तर म एकै दिनमा 4वटै भ्याउँछु जस्तो लागिरहेछ रियलमै।
पहिला कुन हेर्नुहुन्छ त्यसो भए एकै दिनमा पहिला चाहिँ कुन हेर्नुहुन्छ?
म अझ डिसिजन गरिसकेको छैन। म हरिबहादुरको जुत्ताको भोलिको ट्रेलर पर्खाइमा छु। म हरिदाईको भयङ्कर ठुलो फ्यान हो क्या फेरि, हरिवंश आचार्यको कमेडीमा मैले कमेडी किङ नै भनेको छु। उहाँहरूसँग त मैले एउटा पाठशाला भन्ने फिल्ममा सँगै काम पनि गरेको छु। हरिवंश दाईको म छोरो, मदन कृष्ण श्रेष्ठ दाईको ज्वाइँ म। अनि सानो बच्चादेखि मलाई मनपर्ने मान्छे हो क्या हरिदाई भने। अनि अब हरिदाईको फिल्मको नि होइन अब ट्रेलर भोलि एकदम राम्रो आइदियोस् भन्ने एकदम कामना गरिरहेको छु होइन, राम्रो आउँछ पनि होला। अहिले माइने बुढाको त्यो हल्का रमाइलो भन्ने भन्यो नि, हरिदाईको नि यो क्यारेक्टर त्यही हो क्या, सबले मन पराएको हरिबहादुरवाला क्यारेक्टर। अनि यो फिल्ममा नि केही न केही होला। फेरि हरिबहादुरको जुत्तामा मेरो केही मित्रहरू पनि खेल्नु भएको छ क्या फेरि, त्यो कारणले नि त्यही फिल्म पहिला हेर्छु क्या। तिमीहरू खेलेको छौ होइन?
हजुर हो।
हाम्रो साथीहरू खेलेको छ कि त्यो फिल्ममा, तिमीहरू पनि छ क्या?
हो, हामी छैन, हामी छैन, उनीहरू गएको छैन, छैन, उनीहरू गएको थियो, हामी गएन।
तिमीहरूको अरू को को छ? पूजा, तिमी? मेरो साथीहरू धेरै खेलेका छन् होइन, त्यो कारणले मलाई हरिबहादुरको जुत्ता फर्स्टमा हेर्छु कि। अनि बलिदान फेरि अब मलाई एक्सन मनपर्छ, त्यसमाथि समीरको दोस्रो फिल्म के गर्यो होला कसो गर्यो होला भन्ने छ,
दा विराट दाई छन् कि छैनन् होला यो फिल्ममा, के लाग्छ तपाईँलाई?
त्यो त 13 गते थाहा हुन्छ होइन।
टिजरमा त डाइलग थियो सुरुमा, यसमा त डाइलग पनि केही सुन्न पाइएन विराट दाईको त।
डाइलग भने मतलब ए अँ त्यो अगाडि बोलेको सबैमा राख्दाखेरि मजा आउँदैन नि त होइन।
टिजरमा त अगाडि
सन्तोष सेनले अब के छ अब होइन, जे छ अब जे हुन्छ 13 गते नै थाहा हुन्छ होइन। अब म चाहिँ मेरो विचारमा 13 गते मलाई हलमै देख्न पाइन्छ, कुन हलमा जाने भन्ने कुरो छ। मलाई फेरि फिल्म हेर्न मन लाग्ने चाहिँ अष्टनारायण हल हो कि, त्यहाँ अलिकति मान्छेहरू बढी बढी अट्छ नि त।
हो
फिल्म हलमा हेर्न मजा आउने होइन, ताली सिठी पुरै आओस् न। तर एउटा दुःखको कुरा होइन, अस्ति जेनजी आन्दोलनमा होइन त्यो घुसपैठियाहरूले होइन अष्टनारायण हल पनि तोडफोड गरेछ कि, एकदम मलाई रुनै मन लागेको थियो क्या।
हो।
नेपालमा भएका हलहरूमध्ये अरू पनि छन् त होइन, तर एकदमै क्लियर निर्माताको लागि क्लियर हल भनेको होइन एउटा अष्टनारायण हल पनि हो क्या, एक नम्बरमै पर्छ। पैसा सैसा होइन एक हात दे एक हात ले भनेर टाइपको क्या। कैयौँ हल यस्ता छ होइन, ल कति मेरो धुम 4को पैसा लिनु पाइन्छ, कति छ धुम 3को लिनु पाइन्छ, धुम 2को लिनु पाइन्छ, पैसै दिँदैन। तर अष्टनारायण हल भनेको होइन निर्माताको लागि चाहिँ होइन एकदमै राम्रो हल थियो, तर दुश्मनहरू त्यहाँ पनि लागेको थियो, कतिको क्षति भएको छ त्यो चाहिँ हेर्नु पाएको छैन होइन।
ओके दाइ, अन्तिममा जस्तो यो बलिदानको है सोध्न बिर्सेँ, बिजिएम चाहिँ एकदम बबाल सुनिएको छ होइन, यो इन्डियामा गएर उनीहरूले गरेका थिए क्या, बिजिएम चाहिँ बबाल छ कि दाइ, कस्तो लाग्यो तपाईँलाई चाहिँ बिजिएम?
ठिक छ, सबैको बिजिएम राम्रो छ, बलिदानको पनि राम्रो छ, माइतीघरको पनि राम्रो छ होइन, अभिमन्युको पनि राम्रो छ, हरिबहादुरको जुत्ता कस्तो हुन्छ भोलि हेर्नुला होइन। इन्डियामा गऱ्यो भन्दैमा राम्रो हुन्छ भन्ने पनि छैन कि,
म घर गएर आएपछि।
ओके दाइ, यो चारवटामा दाइ होइन, जस्तो अब टेलर आउनु हरिबहादुरको मात्र बाँकी छ, गीत त लगभग लगभग सबैको आइसक्यो होइन, बलिदानको त्यही अब लिरिकल गीत त आयो, अझै आउनु बाँकी छ।
नेपालमा पनि राम्रै छन् होइन। छैन बलिदानको आएको छैन नि, रोमान्टिक गीत होला,
यो सबै हेर्दाखेरि तपाईँ हुनुहोस्, नीति शाहको आइटम डान्स भयो जस्तो सुनेको थिएँ कता कता, छ कि छैन।
तिमीले भने जस्तो आइटम नम्बर पनि छ कि न, अनि 13 गतेलाई कुर्नु पऱ्यो नि
अब यो सबै चिज हेर्दाखेरि अहिलेसम्म सबैको हेर्दा तपाईँलाई सबैभन्दा राम्रो चाहिँ कुन लागेको छ हेर्दाखेरि, सबैको अहिले टेलर टिजर गीतहरू हेर्दाखेरि चाहिँ 1 2 3 4 छुट्याउनु पऱ्यो।
फिल्म, त्यो छुट्याउने गाली खान्छ। योभन्दा अघिल्लो वर्ष रजत बर्डमा प्रकाश सुवेदी दाइले फिल्मी पण्डित भनेर ल्यायो 4-5 जना, अनि त्यहाँ 12 गाउँलाई 3 नम्बरमा राखिदिएको थियो कि, लास्टमा 1 नम्बरमा 12 गाउँ आयो होइन।
हो हो
कम्ता गाली खायो तिनीहरूले, बिचरा इन्टरभ्यू नदिने मान्छे कहाँ के दशा लगाएर त्यहाँ इन्टरभ्यू दिन पुगेछ क्या होइन। अनि सुनिल दाइकै भागा भाग परेको थियो कि, त्यो यो बारेमा भन्नुहुन्न। मैले भनेँ नि, तर म मनदेखि भन्ने मान्छे हो होइन, म 4वटै फिल्म हेर्छु रियलमै। अस्तिको इन्टरभ्यूमा भनेको थिएँ म 4वटै फिल्म हेर्दिनँ भनेर।
गाली खाएर हो सुधीर के फेरि सुधार्नु भएको यो कुरालाई हेर्छु भनेर चाहिँ।
फोहोरमा किन गाली खानु होइन,
दाइ पोहोरभन्दा अहिले अलिक डराउनु भएको तपाईँ यो?
होइन, किनभने गाली खाएर अरूको फिल्म चलाएर मलाई चाहिँ फाइदा के त होइन। जस्तै दिपक राजगिरीको फिल्म आएन अझ पनि होइन, खुलेर 1 नम्बरमा उसलाई साथ दिन्छु, किन भन न, किनभने उसले समाज सेवा गर्छ क्या।
हो।
दिपक, दिपा, माग्ने बुढा उनीहरूको टिमले क्या, अनि करोडौँ कमाउने, करोडौँ कमाएर 1000 रुपियाँ सहयोग नगर्ने यार।
कसलाई भन्नु खोज्नु भएको तपाईँले?
सबै नेपाली फिल्मको मान्छेहरू अझ विशेष गरी 50 लाख 1 करोड 1.5 करोड लिन्छु भन्छ नि,
हो।
तिनीहरूलाई भने मैले। जयकिशनले फिल्म लगभग 2 वर्ष भइसक्यो फिल्म नखेले होइन, म त हरेक हप्ता गरेर आउँछु त। ऊ अस्ति जेन्जीकै आन्दोलनमा पनि त त्यत्रो सयौँ हजारौँ मान्छेलाई खाजा खुवाइरहेको थिएँ, पानी बाँडिरहेको थिएँ होइन। 50 लाख 1 करोड 1.5 करोड लिएर के गर्नु, यिनीहरूलाई आफ्नै लागि लिने हो। अनि कसैलाई सपोर्ट गरेर होइन, म नेपाली फिल्मलाई चाहिँ सपोर्ट गर्छु कि। जस्तै अहिले तिमीहरूले थाहा पाइसक्यो, मलाई फोन आइरहेछ अहिले नयाँ रिलिज हुन लाग्यो फिल्म सोल्टिनी कि के अरे, सोल्टिनीको मलाई फोन आएको रहेछ, दाइ तपाईँले पब्लिसिटी हेरिदिनु पऱ्यो भनेर।
हो। सोल्टिनी।
अब मलाई गाह्रो के छ भने होइन, अब फिल्मको पब्लिसिटीतिर ध्यान दियो कि अब टिकटक लाइभमा बसेर ट्याप ट्याप भन्दैछौँ, त्यो मलाई दोमन छ क्या। किनभने नेपाली फिल्मको जति पब्लिसिटी गरे पनि होइन, एकचोटि thank you भन्दैनन्, एकचोटि सँगै बसेर फिल्म हेरौँ न भन्दैनन् क्या। अनि एउटा म त होइन सानै बच्चादेखि यही लाइनमा छु, फिल्म लाइनमा होइन, आफूले गर्ने सहयोग गरिदिउँ भन्ने मात्र हो क्या। अनि त्यही भएर गाली किन खाने। अब यो चारवटा फिल्ममा छानेर होइन, अब मैले भनौँला बलिदान, माइतीघर हरिबहादुर अनि अभिमन्युले गाली गर्छ, मैले भनौँ हरिबहादुरको जुत्ता, बलिदान माइतीघर यताबाट आउँछ, फेरि मैले माइतीघर भनौँ उताबाट आउँछ। अनि त्योभन्दा म चारवटा फिल्म हेर्छु, हेर्छु पनि फेरि मोबाइल टिभी मेरो छँदैछ, भ्लग आइहाल्छ होइन। अनि यो डरले होइन क्या, डर हुने भए त बाह्र गाउँको बेलामा हलमा त्यही पनि 3 चोटि 4 चोटिसम्म हलमै दर्शकसँग बसेर हेर्नु म किन जान्थेँ र।
हो।
अनि मान्छेले के अरे भन्थ्यो, अहिले पनि मैले बिचमा भनेँ नि त, मलाई कुट्छ अरे के गर्छ, म त्यस्तो डराउने मान्छे नै होइन क्या।
तपाईँलाई अनि बलिदानबाट आएन अफर यसपालि? त्यत्रो पोहोर समीर भट्ट फिल्म चलाइदिएको, यसपालि पनि त नेगेटिभ भन् भन्ने गीत आयो होला।
मलाई आएको थियो आशिष, हाम्रो आशिष नेपाल मार्फत आएको थियो होइन, अन्त दाइ योपालि पनि गाली गर्नु पऱ्यो के हो, हाम्रो आशिष नेपाल भने मिडिया ताजा खबर। अनि म योपालि टिकटकमा बिजी छु भाइ, म योपालि भ्याउँदिनँ भन्थेँ मैले। किनभने होइन मैले भनेँ नि चारवटा फिल्म रिलिज भइरहेछ, एउटालाई सपोर्ट गर्दा अर्कोसँग दुश्मनी हुन्छ कि। अनि जस्तै अस्तिको पालि दसैँमा छक्का पन्जा 5लाई सपोर्ट गरी 12 गाउँलाई गाली गरेँ, दुइटै बराबर चल्यो क्या होइन। अनि बिचमा जितु नेपालको ज्वाइँ साहबलाई बिचरा बनाइदिएँ कि मैले, तिनटैले लगानी त उठायो नि त। अब त्यही स्ट्राटेजी अहिले अप्नाउने भयो भने यो जयकिशनको नौटङ्की भनेर बुझिहाल्छ नि। तर मैले होइन टिकटक लाइभ बस्दा नि हरेक दिन मेरो लाइभ म रेगुलर आउँदाखेरि होइन, म लामै समयलाई आउँछु लाइभ आउँदाखेरि होइन, 1 लाखदेखि 15 लाखसम्मको भ्युज टोटलीमा हुन्छ क्या। त्यहाँबाट नि प्रचार त गरिरहेको छु नि त होइन। आफूले सय उ गरिदिने होइन, तर यो कसैले गाली गर्ला ऊ गर्ला डरले भन्दा पनि के हुन्छ भने होइन, मैले गर्दाखेरि होइन एक अर्कामा नजुतोस् भन्ने पनि ऊ हो क्या। डर त मलाई कसैको डर पनि छैन क्या, किनभने म पर्दाको रियल हिरो होइन क्या, म रियल हिरो हुँ क्या। कति मान्छेले भन्छ नि, मेरो एउटा दुर्भाग्य चाहिँ के छ भने होइन, मलाई सबले डल्ले भनेर ठान्छ नि, हाइट त छ नि त मेरो होइन, सबले लाइभ पहिलोचोटि देख्ने मान्छे ओ दाइ तपाईँ यत्रो अग्लो हुनुहुन्छ यो भनेर भन्छ क्या।
छ नि।
तर मलाई खै किन पनि सबले डल्ले भनेर ठान्दो रहेछन्। अनि एकचोटि राजेन्द्र खड्कीसँग मेरो लफडा पऱ्यो, राजेन्द्र खड्कीले अब ल मारिदिन्छ, यसो आन्द्रा भुँडी निकालिदिन्छ भनेर कमेन्ट आउँछ। राजेन्द्र दाइ फेरि त्यसलाई त म औँलाले थिचेर घोचेर मारिदिन्छु भन्छ। अनि मलाई मेरो इन्टरभ्यूमा मुनि आएर होइन तँलाई अब सिद्धाउँछ राजेन्द्र खड्कीले भन्छ। एकचोटि किशोर खतिवडासँग लफडा पऱ्यो मेरो, किशोर खतिवडा हेर्दा एक्सन हिरो, ए तँलाई त के अरे कागती निचेर जस्तो निचेर दिन्छ भन्छ।
हो।
अब बाह्र गाउँको बेलामा अब विराज त एक्सन हिरो, समीर अब छोरोलाई अर्को एक्सन हिरो ल्याएको छ, बाउ छोरो मिलेर सुन्तला निचेर निचेर खाइदिन्छ भन्छ। तर रियल लाइफमा होइन जयकिशन बस्नेत को हो होइन, जुनसुकै कलाकार मसँग भेट्दाखेरि के गर्छ होइन, त्यो जब दर्शकले देख्छ त्यसपछि छक्का खान्छन् कि होइन।
हो।
हामी रियल फाइटर होइन कि, हामी रियल फाइटर हौँ, रियल फाइटर हौँ होइन। र म के हो भने फिल्म लाइनको मान्छे सबलाई थाहा छ कि। अनि मलाई त निचेर राख्दा निचेर दिन्छ भन्दाखेरि होइन त्यो त्यही मान्छेहरू हाँसिरहेको हुन्थ्यो कि मलाई देखाएर कि ल हेर्न हेर तँलाई यस्तो लेखिरहेको छ भन्थ्यो कि मलाई। निचर्छ त भन्दाखेरि होइन अब उनीहरूले मलाई के गर्थ्यो होइन यहाँ भनेर म कसैको बेइज्जत गरिदिन चाहन्न कि होइन। अनि यस्तो भइरहन्छ होइन। अब यो फिल्मको चक्करमा कहाँ कहाँ पुग्यो हामी होइन। म चाहिँ के भन्छु नि, 13 गतेबाट चल्दैछ 4वटा फिल्म होइन, सबैले हेर्नु होला। अब सोल्टिनीले पनि मलाई अहिले भनिहाल्नु भयो होइन, सोल्टिनीको पनि नाम लिइदिइहालेँ, तिहारमा चल्दैछ क्यारे होइन।
तिहारमा दाइ चारवटा फिल्म छ होइन, त्यति बेला हामी फेरि कुरा गर्छौँ।
त्यही त त्यो बेला म जेरी अन टप मात्रै छ भनेर खुसी भइरहेको थिएँ, फेरि 4वटा फिल्म आइसकेछ।
जेरी एन्ड टप 31 गते हो, 6 गते दुईवटा, 7 गते एउटा, तिनवटा फिल्म छ। जारी त सर्यो कार्तिक 21 मा।
जेरी अन टप चाहिँ चल्छ जस्तो लागिरहेछ है मलाई। मलाई टिजरमा अहिले आएका मध्ये मात्र होइन, नेपाली फिल्ममा जति पनि अहिलेसम्म फिल्म बन्यो नि अहिलेसम्मको बेस्ट टिजर भने जेरी अन टप हो, यति चाहिँ मैले भनिदिएँ।
त्यो चाहिँ हस् दाइ, thank you so much.
ल 13 गते सबले गएर 4वटा फिल्म हेर्नु होला होइन। अब कसलाई कुन मनपर्छ, कसले पहिला कुन हेर्ने अथवा कतिवटा हेर्ने होइन। अब पैसा छ भने समय छ भने 4वटा हेर्नुहोस्, होइन भने आफूलाई मन परेको फिल्म हेर्नुहोस्। धन्यवाद, नमस्ते।